नमस्कार, म मनोज नेपाल खुशी खुशी। हामी चाहिँ अहिले नियमित खोप सेवा मार्फत सरसफाइ प्रबन्धन सेसन चलाउनुभन्दा अगाडि तालिमको आवश्यक परिरहने, धेरै वर्षदेखि हामी तालिमको प्याकेजको विभिन्न मोडालिटीमा गइरहँदा योभन्दा अगाडि हामी 4 दिनको प्याकेज चलाइरहेको थियौँ भने यो वर्षदेखि हामी 5 दिनको प्याकेज चलाइरहेका छौँ, जो देशभरि चलेको छ। र त्यो सँगसँगै सेवा दिने ठाउँमा यदि आफू खुसी भइएन भने हामीले गुणस्तर सेवा कसरी दिन सक्छौँ? अझ हामी स्वास्थ्यकर्मी कति धेरै प्रेसर छ, आफ्नो फ्यामिली पनि त छ नि, फ्यामिलीको आफ्नो स्ट्रेस तनाव एउटा पारिवारिक हिसाबले संसार सबैको छ, त्यसको बावजुद फेरि हामी स्वास्थ्य पेसामा छौँ जहाँ चाहिँ पीडा, जहाँ समस्या, जहाँ गाह्रो साह्रो भएर हामीसँग आउनुहुन्छ। त्यसले गर्दा सम्पूर्ण स्वास्थ्यकर्मी अथवा जो सेवा दिने जो हुनुहुन्छ, यदि आफू खुसी हुनुभयो भने मात्रै सेवा दिन सक्नुहुन्छ गुणस्तर। त्यसले गर्दा साना साना कुरामा खुसी हुन सिक्नुहोस्, केही छैन मुसुक्क हाँस्नुहोस्, तपाईँ आफूले आफैलाई ऐना हेरेर हाँस्नुहोस्, आफूले आफैलाई ऐना हेर्दै कुरा गर्दै हाँस्दै गर्नुहोस्, कोही देख्नुहुन्छ भने हाँस्नुहोस्। कोही मान्छेले तपाईँलाई रेस्पोन्स नहाँस्नु सक्छ, तर धेरै मान्छेहरू तपाईँले हाँस्दा हाँस्छ, किनकि खुसी शब्द आउने बित्तिकै कति मान्छेलाई यत्तिकै पनि खुसी सुरुवात हुन्छ। त्यो जहाँ हुनुहुन्छ स्वस्थ रहनको लागि फिजिकल्ली र मेन्टल्ली वेल हुनुपर्नेछ। फाइनेन्सियलीसँग धेरै कुरा नजोड्नुहोस्, तपाईँलाई सामान्य घाँस बाँस कपासलाई चलाएर बिरामी पर्दा उपचार गर्न सक्ने भए पुग्छ। जीवनमा लाने केही होइन, मरेर लाने। त्यसले गर्दा आफूसँग जे चिज छ त्यो नै पावर हो। आफ्नो परिवारसँग एकजुट हुनुहोस्। आज झगडा पर्छ, भोलि बिहानै उठेर सरी भन्नुहोस्, गल्ती भयो, अब फेरि यो गल्ती हुँदैन भन्नुहोस्। यदि गल्ती छ भने, छैन भने सधैँ धन्यवाद भन्न सिक्नुहोस्, नमस्कार भन्न सिक्नुहोस् र उहाँलाई कुनै गल्ती छ भने माफी दिन सिक्नुहोस्। आफैले आफैलाई माया गर्नुहोस् भन्दै खुसी खुसीका साथ संसारभरि रहनुभएका सबैलाई चाहिँ एकदम शान्तिका साथ, खुसीका साथ, मस्तका साथ रहन चाहन्छु। Thank you so much, all the best.